नमस्कार, फिफा विश्वकप 2026 को अपडेटमा स्वागत छ। दर्शकवृन्द, यो विश्वकप यदि कसैका लागि अत्यन्तै खराब भइरहेको छ भने त्यो ब्राजिलियन स्टार नेमारका फ्यानहरूका लागि हो। विश्व फुटबलका स्टार खेलाडीहरू क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीका लागि लास्ट डान्सको रूपमा हेरिएको यो विश्वकप ब्राजिलियन स्टार नेमारका लागि पनि अन्तिम विश्वकप बन्न सक्छ। तर अन्तिम विश्वकपमा धमाका मचाउने आशा गरेर बसिरहेका फ्यानहरूलाई नेमारले भने निराश बनाइरहेका छन्। नेमार यो विश्वकपमा ब्राजिलले मोरक्को विरुद्ध आफ्नो पहिलो खेल खेलिरहँदा चोटका कारण बेन्चमै सीमित रहे। मोरक्को विरुद्ध त्यो खेलमा ब्राजिल बराबरीमा रोकिँदा धेरैले नेमारलाई सम्झेका थिए। दोस्रो खेलमा शनिबार ब्राजिल हाइटी विरुद्ध खेल्दैछ। यो खेल नेमारले खेल्छन् कि खेल्दैनन् भन्ने धेरै फ्यानहरूको प्रश्न छ। फ्यानहरू यो खेल अवश्य पनि नेमारले खेल्नेछन् भनेर आशा लगाएर बसिरहेका छन्। तर फ्यानहरूका लागि भने निराशाजनक खबर छ। नेमारले हाइटी विरुद्धको खेल पनि गुमाउने भएका छन्। नेमारलाई पिडुलाको चोट छ। उनलाई गत मेमा सान्तोसबाट ब्राजिलको घरेलु लिग खेलिरहेका बेला चोट लागेको थियो। उक्त चोट अझै पूर्ण रूपमा ठिक हुन सकेको छैन। चोटलाई रिकभर गर्ने अन्तिम चरणमा छन् नेमार। कन्फेडरेसन ब्राजिल फुटबल सीबीएफले भनेको छ, समूह सी अन्तर्गत फिलाडेल्फियामा हुने हाइटी विरुद्धको खेलका लागि नेमार टोलीसँग यात्रा गर्ने छैनन्। विज्ञप्ति जारी गर्दै सीबीएफले थप भनेको छ, नेमार आफ्नो रिकभरी प्रक्रियाको अन्तिम चरणलाई तीव्र बनाउन न्युजर्सीमै रहनेछन् र होटेलकै सुविधामा उपचार जारी रहनेछ। ब्राजिलले समूह चरणको अन्तिम खेल 24 जुनमा निकै बलियो टोली स्कटल्यान्ड विरुद्ध खेल्नेछ। यो खेलमा भने फ्यानहरू नेमारलाई मैदानमा देख्न चाहन्छन्। आफ्नो करियरको पिक समयमा नेमारलाई उत्कृष्ट फुटबलरहरूमध्ये एक मानिन्थ्यो। रोनाल्डो र मेस्सीको दबदबा रहेका बेला नेमारका फ्यानहरू पनि उल्लेख्य थिए। उनलाई मेस्सी र रोनाल्डोसँगै उत्कृष्ट फुटबलरको दर्जा दिइन्थ्यो। तर उनी यो दौडमा अहिले भने निकै पछाडि परेका छन्। बरु उनको सट्टामा पछिल्लो समय फ्रान्सका केलियन एम्बाप्पेले आफूलाई उत्कृष्ट खेलाडीको लडाईँमा अब्बल बनाइरहेका छन्। नेमार ब्राजिलका लागि सबैभन्दा बढी गोल गर्ने खेलाडी हुन्। उनको विगत शानदार छ, तर वर्तमान भने चोटै चोटले गुज्रिरहेको छ। आशा छ नेमारको चोट चाँडै रिकभर हुनेछ र उनी मैदानमा उत्रिनेछन्। यता नेमार चोटसँग जुझिरहेका छन्, उता मेस्सी भने गोल्डेन बुटको दौडमा सबैभन्दा अगाडि छन्। अहिलेसम्म एक खेल मात्रै खेलेको अर्जेन्टिनाका लागि शानदार ह्याट्रिक गरेका मेस्सी सन् 2022मा कतारमा भएको विश्वकपमा जस्तै यसपटक पनि आफ्नो टोलीलाई च्याम्पियन बनाउने र आफूले गोल्डेन बल र गोल्डेन बुट जित्ने दाउमा छन्। मेस्सी 3 गोल सहित शीर्ष स्थानमा छन्। उनीसँगै क्यानाडाका जोनाथन डेभिड पनि 3 गोल सहित शीर्ष स्थानमा छन्। फ्रान्सका केलियन एम्बाप्पे, नर्वेका एर्लिङ हालान्ड, इङ्ल्यान्डका ह्यारी केन 2 गोल सहित कडा टक्कर दिइरहेका छन्। स्विजरल्यान्डका जोहान मान्जाम्बी, अमेरिकाका फ्लोरिन बेलोगुन, जर्मनीका काई ह्याभर्टेज र स्विडेनका यासिन अयारी र न्युजिल्यान्डका एलाइजा जस्ट पनि 2 गोल सहित उनीहरूलाई टक्कर दिइरहेका छन्। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो भने गोल्डेन बुटको दौडमा अहिले पनि शून्यमै रहेका छन्। एक खेल खेलिसक्दा पनि उनले गोल गर्न सकेका छैनन्। दर्शकवृन्द, सहआयोजक क्यानाडाले कतारमाथि शानदार जित निकालेको छ। भ्यान्कुभर स्थित घरेलु मैदान बीसी प्लेस स्टेडियममा भएको खेलमा क्यानाडाले कतारमाथि 6-0 को फराकिलो जित निकालेको हो। क्यानाडाको जितमा जोनाथन डेभिडले ह्याट्रिक पूरा गरे भने साइले लारिन र नाथन सालिबाले एक एक गोल गर्दा एक गोल उपहार पायो। खेलको 16 मिनटमा साइले लारिनले गोल गर्दै क्यानाडालाई पहिलो अग्रता दिलाएका थिए। त्यसपछि जोनाथन डेभिडले 29औं मिनटमा गोल गर्दै टोलीको अग्रतालाई दोब्बर बनाए। 33औं मिनटमा हमाम अहमद रातो कार्ड पाएर मैदानबाट बाहिरिएपछि कतार 10औं खेलाडीमा सीमित भयो। पहिलो हाफको इन्जुरी समयमा जोनाथनले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको अग्रता तेब्बर बनाए। 51 मिनटमा असिम माडिबोले रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएसँगै कतार 9 खेलाडीमा सीमित रह्यो, जसको फाइदा क्यानाडाले उठायो। 64औं मिनटमा नाथनले गोल गर्दै क्यानाडालाई 4 गोलको अग्रतामा पुर्याए। खेलको 75औं मिनटमा कतारका मोहम्मद मनाइले आत्मघाती गोल गर्दा क्यानाडाको अग्रता 5-0मा पुग्यो। दोस्रो हाफको इन्जुरी समयमा जोनाथनले ह्याट्रिक पूरा गर्दै टोलीलाई 6-0 को फराकिलो जित दर्ता गराए। यस्तै स्विजरल्यान्डले पनि पहिलो जित निकालेको छ। अमेरिकाको लस एन्जलस स्थित सोफाई स्टेडियममा भएको खेलमा बोस्निया एन्ड हर्जगोभिनालाई 4-1 ले पराजित गर्दै स्विजरल्यान्डले पहिलो जित दर्ता गरेको हो। स्विजरल्यान्डका लागि जोहान माजाम्बीले 2, रुबेन बर्गास र ग्रानिट ज्याकाले 1-1 गोल गरे। बोस्नियाका एर्मिन महकिमले सान्त्वना गोल गरे। मोजाम्बीले खेलको 74 मिनटमा गोल गर्दै स्विजरल्यान्डलाई पहिलो अग्रता दिलाएका थिए। त्यसपछि 80औं मिनटमा बोस्नियाका तारिक मुहारेमोभिकले विपक्षी खेलाडीलाई लडाएपछि रातो कार्ड पाउँदै बाहिरिए। त्यसपछि स्विजरल्यान्ड खेलमा हाबी बन्यो। रुबेन बर्गास 84औं मिनटमा गोल गर्दै स्विजरल्यान्डको अग्रता दोब्बर बनाउन सफल भए। जोहानले 90औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दा टोलीको अग्रता तेब्बर बनाए। दोस्रो हाफको इन्जुरी समयमा एर्मिन महाकिमले गोल गर्दै बोस्नियालाई खेलमा फर्काउने कोसिस गरे, तर अन्तिम समयमा डिबक्सभित्र स्विजरल्यान्डका खेलाडीलाई लडाएपछि पेनाल्टी पाइयो र उक्त पेनाल्टीको सदुपयोग गर्दै ग्रानिट जाकाले गोल गरे। यसैगरी आयोजक मेक्सिकोले दक्षिण कोरियालाई पराजित गरेको छ। दक्षिण कोरिया र दक्षिण कोरियामाथि जित निकाल्दै मेक्सिकोले आफूलाई अब्बल साबित गरेको छ। हवस् त, कार्यक्रम फिफा विश्वकप अपडेट आजका लागि यति नै। भोलि यही समयमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।